Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आफैले बनाउन लगाएको बम विस्फोटमा घाइते भएकाहरूलाई जिउँदै इट्टा भट्टामा हाल्ने अफ्ताब आलमलाई ललितपुरको नक्खु जेलमा राखिएको छ। शनिबार बिहान नक्खु ल्याइएका आलमलाई सीआरसी कम्युनिटी रिहाबिलिटेसन सेन्टर ब्लकमा राखिएको छ। यो ब्लकमा लागु औषध दुर्व्यसनी र हत्या अभियोगका थुनुवा राखिन्छन्। नक्खु कारागार स्रोतका अनुसार शनिबार बिदाको दिन परेकाले उनलाई लागु औषध दुर्व्यसनीका थुनुवासँगै राखिएको छ। पूर्वपक्षका लागि जेल पठाउन रौतहट जिल्ला अदालतले आदेश दिएपछि शुक्रबार राति गौरबाट हिँडाइएका आलमलाई शनिबार बिहान 4 बजे नक्खु पुर्याइएको थियो। शनिबार उनी सीआरसी ब्लकमै आराम गरेका थिए। उनी दिउँसो एकछिन कारागारभित्रै टहलिएका थिए। केही बेर आफन्तसँग पनि भेटघाट गरेका कारागार स्रोतले बताएको छ। मधुमेहका रोगी आलमलाई परिवारले कारागारमै औषधि लगिदिएका थिए। प्रहरीको अनुसन्धान मात्र होइन, मिडिया र खास गरी नयाँ पत्रिकाको समाचारप्रति आलमले असन्तोष व्यक्त गरेका थिए। रौतहट अदालतबाट जेल हिँड्नु अघि एसपी भूपेन्द्र खत्रीलाई आलमले भनेका थिए, जे जे भन्यो तपाईहरूले त्यही त्यही मान्नुभयो, ठिकै छ, एसपी खत्रीको जवाब थियो। मिडियाले आफ्ना सूचनाका आधारमा लेख्छ, हामीले आफ्नो अनुसन्धानका आधारमा मुद्दा चलाएका हौँ। उता राजपुर बम विस्फोटमा घाइते भएर जिउँदै इट्टा भट्टामा जलाइएका ओसी अख्तरकी आमा रुक्साना खातुनको हत्या पनि अफ्ताब आलमले नै गरेको प्रारम्भिक निष्कर्ष प्रहरीको छ। रुक्साना हत्या घटनाको प्रहरीले पुनः अनुसन्धान समेत गर्ने भएको छ। राजपुर घटनापछि ओसीको आमा आलम विरुद्ध कारवाही हुनुपर्ने भन्दै कानुनी लडाईँमा उत्रिएकी थिइन्। त्यही क्रममा उनको हत्या भयो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख एसपी भूपेन्द्र खत्रीले भने, यो घटना आलमसँग जोडिएको देखिएकाले हामीले अनुसन्धान थालेका छौँ। छोरा ओसी मारिएपछि रुक्सानाले आलम विरुद्ध जाहेरी दिएकी थिइन्। न्यायका लागि लड्दा लड्दै उनलाई आलमले मुद्दा फिर्ता लिन धम्की र प्रलोभनको दबाब दिएका थिए। तर मुद्दा फिर्ता नलिएकी उनको 10 माघ 2067 मा गोली हानी हत्या भएको थियो। उनको हत्यापछि श्रीमान जोबर मिया कवाडीले प्रहरीमा जाहेरी दिएका थिए। प्रहरीले घटनामा संलग्न भएको आशंकामा रुक्सानाका सहायदार देवर अदुत मिया कवाडीलाई पक्राउ गरेर पनि अनुसन्धान नगरी छाडेको थियो। प्रहरीका अनुसार हत्या अभियोगमा पक्राउ परेका मियाले स्थानीय जमिनदार तथा काङ्ग्रेसका स्थानीय नेता अली अहमदको नाम पोलेका थिए। पछि प्रहरीले उनलाई पनि पक्राउ गर्यो। मोहम्मदले जाहेरीकर्ता जोबरलाई 4 कट्ठा जमिन दिएपछि मिलापत्रमा मुद्दा टुङ्गिएको थियो। रौतहट प्रहरीका अनुसार मोहम्मद आलमका कार्यकर्ता हुन्। प्रहरी स्रोतका अनुसार आलमकै निर्देशनपछि मोहम्मदले जोबरलाई 4 कट्ठा जग्गा दिएका थिए। रुक्सानाका श्रीमान जोबर अहिले वैदेशिक रोजगारीका काममा दुबईमा छन्। उनले रुक्सानाको मृत्यु लगत्तै अर्को विवाह गरेका थिए। रुक्साना र ओसी हत्या घटनाबीच केही सम्बन्ध रहेको पाइएको छ। हामीले नयाँ सिराबाट अनुसन्धान गरिरहेका छौँ, पक्कै पनि केही नयाँ तथ्य फेला पार्छ, एसपी खत्रीले भनेका छन्।
जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि जेल चलान गर्ने आदेश दिएपछि पूर्व मन्त्री तथा सांसद मोहम्मद आफ्ताब आलम र प्रहरीबीच शुक्रबार राति भएको संवाद बाहिरिएको छ। त्यसक्रममा प्रहरी र आलमबीच भनाभन समेत भएको छ। पूर्वपक्षको आदेश लगत्तै आलमले प्रहरीलाई गाली पनि गरेका छन्। चर्को स्वरमा आफूलाई रौतहटबाट अन्यत्र नलैजान आग्रह समेत गरेका छन्। काठमाडौँ नजाने अडान लिएका आलमलाई राति 9 बजे हतकडी लगाएर प्रहरी निरीक्षक इन्सपेक्टर केदारमान दोङको नेतृत्वमा जिल्ला प्रहरी कार्यालय रौतहटले एस्कटिङ गाडी सहित पठाएको थियो। टोली 7 घण्टापछि शनिबार बिहान 4 बजे ललितपुर स्थित नक्खु कारागार आइपुगेको थियो। प्रक्रिया नपुर्याई आलमलाई कारागारको जिम्मा लगाएर प्रहरी टोली फिर्ता भइसकेको छ। रौतहटका जिल्ला न्यायाधीश दीपक ढकालको इजलासले शुक्रबार तत्काल प्राप्त प्रमाणका आधारमा आलमलाई कारागारमा राखेर पूर्वपक्ष हुने आदेश सुनाएको थियो। अदालतले आलमलाई सुरक्षित कारागारमा राख्न र घटनाका साक्षी तथा पीडितको सुरक्षामा विशेष ध्यान दिन पनि आदेश दिएको थियो। स्रोतका अनुसार अदालतको आदेशपछि रौतहट प्रहरी प्रमुख एएसपी भूपेन्द्र खत्रीले प्रदेश नम्बर 2 का प्रहरी प्रमुख डीआईजी प्रघुम्न कुमार कार्कीसँग समन्वय गरेका थिए। प्रदेश प्रहरीले प्रहरी प्रधान कार्यालय हुँदै गृह मन्त्रालयलाई यसबारे जानकारी गराएको थियो। लगत्तै गृह सचिव प्रेम कुमार राईले आलमलाई नक्खु कारागारमा ल्याउन निर्देशन दिएका थिए।
त्यसअघि प्रमुख जिल्ला अधिकारी संयोजक रहेको थ्रेट एनालाइसिस कमिटिले आलमलाई राजधानीकै कारागार पठाउनु पर्ने निर्णय गरेको थियो। रौतहट कारागारमै राख्दा समर्थन र विरोधका क्रममा उत्पन्न हुन सक्ने परिस्थिति आकलन र अदालतको आदेश अनुसार उनलाई नक्खु कारागार पठाइएको हो। एएसपी खत्रीले भनेका छन्, पूर्वपक्ष गरिएका आरोपितलाई सुरक्षित स्थानमा राख्नु र साक्षी तथा पीडितको सुरक्षा गर्नु हाम्रो दायित्व हो। त्यसै अनुसार निर्णय लिएका हौं। आलमलाई पूर्वपक्षका लागि थुनामा राखिएपछि उनका समर्थकबाट हुन सक्ने अप्रिय गतिविधिमा पनि विशेष निगरानी राखिएको प्रहरीले जनाएको छ। प्रदेश नम्बर 2 का प्रहरी प्रमुख डीआईजी कार्कीले पनि सबै परिस्थिति मूल्याङ्कन गरेर आलमलाई नक्खु कारागार पठाइएको बताएका छन्। साक्षी प्रमाण र पीडितलाई आलम पक्षबाट दबाब, धम्की र प्रलोभन आउन सक्छ, यसप्रति हामी चनाखो छौँ, उनले भनेका छन्। अपराध मनोवृत्ति भएका मानिसले जहाँसुकै बसेर पनि अप्रिय घटना गराउन र प्रमाण नष्ट पार्न सक्ने जोखिम भएर आलमलाई राजधानीको कारागार पठाइएको हो। आस्था र लोकप्रियताका कारण नभई धम्की र त्रासले आत्म आलमबारे स्थानीय बोल्न नसकेको डीआईजी कार्कीले बताएका छन्। 2064 चैत्र 27 गते राति बम विस्फोटमा घाइते भएका मानिसहरूलाई इट्टा भट्टामा हालेर मारेको अभियोगमा आलमसहित 9 जनालाई प्रतिवादी बनाइएको छ। घाइतेलाई सामूहिक नरसंहार गरिएको भनिएको इट्टा भट्टामा अहिले धान खेत छ। घटनास्थल तथा राजपुर स्थित आलमको बस्तीमा उनको समर्थन नगर्नेले सहज पहुँच पनि पाउँदैनन्, एक स्थानीयले भनेका छन्। उनको विरोध गर्नेलाई सीमा पारीका मानिस झिकाएर ठेगान लगाइदिने धम्की बारम्बार आउने गरेको छ। आलमलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिए लगत्तै रौतहटका जिल्ला न्यायाधीश दीपक ढकाल र जिल्ला न्यायाधिवक्ता खणिन्द्र राज कटवाल काठमाडौँ आएका छन्। आलमको मुद्दामा लामो समय खटिनु परेको कारण देखाउँदै आराम गर्न काठमाडौँ आएको बताएका छन्। दुवैजना सुरक्षा चुनौतीका कारण रौतहट छाडेको स्रोतको भनाइ छ। शुक्रबार न्यायाधीश ढकालको इजलासले आलमलाई पूर्वपक्षका लागि जेलमा पठाउने आदेश दिएको थियो। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा जन्मकैदको सजाय माग दाबी सहित जिल्ला न्यायाधिवक्ता कटवालले अदालतमा अभियोग पत्र दायर गरेका थिए। आदेश सार्वजनिक नहुँदै सदरमुकाम गौरबाट हिँडेका कटवालले आफू काम सकेर काठमाडौँ आएको बताएका छन्। आलमको मुद्दाले थ्रेट छ कि भनेर मलाई माथिबाट सोधिएको थियो, मलाई अप्ठ्यारो छैन भनेको छु। उनले भने, जिल्ला फर्कन्छु कि फर्किन्न ठेगान छैन। न्यायाधिवक्ता कटवालले आलमका लागि मानिसले आफूप्रति इगो राखेका छन् कि भनेर राजपुरका मेयर शेख वकिललाई समेत सोधेको स्रोतको भनाइ छ। आलमको मुद्दाले साह्रै तनाव झेल्नु परेकाले 1-2 दिन आराम गर्न काठमाडौँ आएको हो, उनले भनेका छन्। आलमको मुद्दाका कारण आफूलाई सुरक्षा चुनौती नभएको उनको दाबी समेत रहेको छ। अदालतका रेस्तेदार गुणराज पराजुलीले आलमको मुद्दाले झण्डै 1.5 साता तनाव भएकाले 4-5 दिनमा आराम गर्न भनेर न्यायाधीश ढकाल काठमाडौँ गएको बताएका छन्। लामो समय तनाव पनि भयो, त्यसैले बिदा लिएर जानुभयो, उनले भने। बिदामा बस्न त पाइयो नि। न्यायाधीश ढकाललाई प्रहरीले सदरमुकाम गौरबाट राति 9 बजेतिर स्कटिङ चढी गरी चन्द्रनिगाहपुर ल्याएको थियो। मुद्दा नचलाउन न्यायाधिवक्ता कटवाल र साधारण तारिखमा छाड्न न्यायाधीश ढकालमाथि आलमका समर्थकले सुरुदेखि नै दबाव सिर्जना गरेको स्रोतको भनाइ छ। आलमलाई प्रहरी हिरासतबाट अदालत लैजाँदा सडकमा उनका समर्थकले पटक पटक हुटिङ गरेका थिए। त्यसपछि मौन जुलुससहित गौर परिक्रमा गरी कोण सभा समेत भएको थियो। श्रीनारायण सिंह र रुक्साना खातुनकोले आफ्नो छोरालाई बम विस्फोटमा घाइते भएपछि इट्टा भट्टामा हालेर मारिएको भन्दै आलम विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी दिएका छन्। सर्लाही गडैता 2 का सफी अहमद र भारत सीतामाडीका गौरीशंकर रामबाट भने बम विस्फोटमा घाइते भएको भन्दै ज्यान मार्ने उद्योगमा निवेदन परेको थियो। शुक्रबार थुन्छेक बहस चलिरहँदा 12 वर्ष अघि मारिएका पिन्टु भनिने त्रिलोक प्रताप सिंहका बाबु श्रीनारायण सिंहले न्यायाधीश ढकाल समक्ष केही समय बोल्ने अनुमति मागे। उनले इजलासमै आलमसहित आफ्नो कुनै पनि व्यक्तिगत दुश्मनी नभएको बताएका छन्। आलमजीले पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन राजपुरमा कुनै घटना घटेको छैन भन्नुभयो। बम पड्केकै छैन भनेर झुटो बोल्नुभयो। न्यायाधीश समक्ष उनले भने, तपाईले मेरो छोरालाई चुनाव प्रचार प्रसारमा लैजानु भएको थियो, घटना भएको छैन भने खै छोरो दिनुस् न त, मेरो छोरो देखाइदिनुहोस् न छोरा। श्रीनारायण पछि आलमलाई बोल्ने समय दिएको थियो। उनले अहिलेसम्म आफूले पटका समेत नपड्काएको जिकिर समेत गरेका थिए। बमको त कुरै छाडौं श्रीमान, मैले त आजसम्म पटका समेत पड्काएको छैन, आलमले भने। अनि कसरी म दोषी भए? म लोकतन्त्रका लागि लडेको मान्छे, यस्तो घटनामा म कल्पना पनि गर्न सक्दिन। सिंह परिवारको त्रिलोक प्रतापको काज क्रिया गरेको थिएन। अदालतको आदेशपछि सिंह परिवार काजक्रियामा जुटेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपणबारे चिकित्सकसँग परामर्श भइरहँदा नेकपाको उच्च तहमा पार्टी र सरकारको जिम्मेवारीबारे पनि छलफल चलिरहेको छ। प्रत्यारोपणको विकल्प रोज्दा कम्तीमा 3 देखि 5 महिना पूर्ण रूपमा आराममा बस्नुपर्ने भएकाले ओलीले जिम्मेवारी पनि हस्तान्तरण गर्न थालेका हुन्। प्रारम्भिक सहमति भएपछि यो विषयमा सचिवालयबाटै निर्णय गर्ने तयारी छ। 5 भदौमा ओली सिङ्गापुर जाँदा बसेको सचिवालय बैठकले अध्यक्षका रूपमा कार्यकारी अधिकार प्रचण्डलाई दिने भएको छ। प्रधानमन्त्री ओलीले पार्टीभित्रका आन्तरिक समस्या पनि सम्बोधन गर्ने गरी एकता र समझदारीको सन्देश दिन प्रयास गरिरहेका छन्। वामदेव गौतमलाई उपाध्यक्षमा प्रस्ताव गरेका उनले वरिष्ठ नेता माधव कुमार नेपालसँगको दूरी पनि घटाएका छन्। नेपालसँगको सम्बन्धबारे लामो समीक्षापछि उनले मिलेर पार्टीलाई अघि बढाउन सहयोग गर्न आग्रह गरेका छन्। अर्का वरिष्ठ नेता झलनाथ खनालको वरीयताको मुद्दा सम्बोधन गर्नका लागि ओलीले नेता वामदेव गौतमलाई मनाउन कास्कीबाट निर्वाचन लड्न समेत जोड दिएका थिए। त्यति मात्र होइन, उनले गौतमलाई राष्ट्रिय सभा सदस्य बन्न समेत आग्रह गरेका छन्। गौतमसँगै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठलाई पनि राष्ट्रिय सभा सदस्य बनाउने विषयले नेकपाभित्र प्रवेश पाएको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिन ओलीको तयारी छ। ओली स्वास्थ्य उपचार र विदेश भ्रमणमा रहेका बेला पोखरेलले नै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पनि सम्हाल्ने गरेका छन्। प्रधानमन्त्री ओलीले कार्य सम्पादन मूल्याङ्कनका आधारमा मन्त्री परिषद हेरफेरको गृहकार्य समेत गरेका छन्। यो विषयमा उनले अर्का अध्यक्ष प्रचण्डसँग छलफल गरिरहेका छन्। त्यस्तै पछिल्लो पटक वरिष्ठ नेता माधव कुमार नेपालबाट पनि सुझाव लिएका छन्। 25 सदस्यीय मन्त्री परिषदबाट कम्तीमा 7 देखि 10 जना मन्त्री फेर्ने गृहकार्य चलिरहेको बालुवाटार स्रोतले जनाएको छ। नयाँ मन्त्रीका रूपमा पूर्व एमालेबाट सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, छविलाल विश्वकर्मा, कृष्ण गोपाल श्रेष्ठ, महेश बस्नेत, पार्वत गुरुङ, बसन्त नेवाङ, पदम गिरी, प्रेम आले, यज्ञराज सुनुवार तथा पूर्व माओवादी समूहबाट जनार्दन शर्मा, पम्फा भूषाल, अग्निप्रसाद सापकोटा, लेखराज भट्ट, प्रभु शाह लगायतको नाममा छलफल चलिरहेको स्रोतले जनाएको छ। एक समयमा एक अर्काका कटु आलोचक बनेका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अहिले नेकपाका अध्यक्ष छन्। उनीहरूले भाषामा एउटा जेटका दुई पाइलट हुन्। सरकारको समेत नेतृत्व गरिरहेका पार्टीका यी दुई अध्यक्षबीच हरेक दिनजसो भेटघाट हुन्छ। सरकार, पार्टी र अन्य महत्त्वपूर्ण विषयमा छलफल हुन्छ। तैपनि उनीहरूबीच विश्वासको वातावरण बन्न सकेको देखिँदैन। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको 17 महिना तथा ओलीको नेतृत्वमा सरकार गठन भएको 10 महिना भइसक्दा समेत यी दुई नेताको मन र मत मिल्न नसकेकै कारण केही महत्त्वपूर्ण निर्णयमा ढिलाइ हुने गरेको छ।
कहिलेकाहीँ त दैनिक जसो दुई घण्टा हुने घण्टौं लामो संवादबाट पनि निकास निस्कन नसकेको विगत छ। पार्टी एकीकरण घोषणा गर्दा 3 महिनामा सक्ने भनिएको सांगठनिक एकीकरण 17 महिना पूरा हुँदा पनि टुङ्गिएको छैन। पछिल्लो पटक मन्त्री परिषद हेरफेर, सभामुख चयन, स्थायी कमिटी बैठक आह्वान, संवैधानिक आयोगहरू, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्ति लगायतका विषयमा दुई नेताको कुरा मिलेको छैन। ओली प्रचण्ड दिनौजसो 1-to-1 वार्तामा बस्नुहुन्छ, प्रधानमन्त्री ओलीका सञ्चार विज्ञ रामशरण बजागाईले भने। कहिलेकाहीँ आवश्यकता अनुसार दिनमा 2 पटकसम्म पनि बस्नुहुन्छ, छलफल गर्नुहुन्छ। दुई अध्यक्षबीच गत बिहिबार पनि एकान्त वार्ता भयो। बिहान नै 9 बजे बालुवाटार पुगेका प्रचण्ड दिउँसो 1:30 बजे त्यहाँबाट निस्किए। झन्डै 4.5 घण्टा लामो छलफल गरेका उनीहरूले खाना पनि सँगै खाए। शुक्रबार साँझ फेरि कुराकानी गरे। वार्ता लम्बिएपछि प्रधानमन्त्री ओलीले 6 बजे बोलाएको मन्त्री परिषद बैठक 7 बजे मात्र बस्यो। गत आइतबारदेखि शनिबारसम्म ओली र प्रचण्डबीच 6 पटक एकान्त वार्ता भयो। कार्तिक महिनाभरमा 14 पटक यस्तो वार्ता भएको छ। वाम विश्लेषक श्याम श्रेष्ठ सत्ता साझेदारका विषयमा कुरा मिल्न नसक्दा ओली र प्रचण्डबीच लामो कुराकानी हुने गरेको बताउँछन्। सैद्धान्तिक र राजनीतिक समझदारी भन्दा तत्कालीन एमाले र माओवादीबीच गणितीय हिसाबले एकता भयो। एकता गर्दा सत्ता साझेदारी सम्बन्धी सहमति थियो होला, उनले भने। त्यसको कार्यान्वयनलाई लिएर एक अर्काप्रति विश्वास नहुँदा लामो कुरा हुन्छ। पछिल्लो समय उनीहरूबीच 4-5 घण्टासम्म कुराकानी हुने गरेको छ। कहिलेकाहीँ केही सङ्गठनात्मक काम गर्न परे महासचिव विष्णु पौडेललाई पनि बैठकमा राख्छन्, नत्र एकान्त वार्ता नै गर्छन्। उनीहरूको पछिल्लो समय सातै प्रदेश प्रमुख हेरफेर, पार्टीको केन्द्रीय आयोग र मञ्च गठनमा सहमति जुटाएका थिए। दुवै अध्यक्षबीच बन्द कोठाभित्र भएको वार्ता र समझदारीबारे सामान्य जानकारी दुवैतर्फका सचिवालयले दिए पनि ठोस कुरा गोप्य राख्ने गरिएको छ। यतिसम्म कि पार्टी सचिवालयकै नेता समेत ओली र प्रचण्डको भेटबारे बेला बेखबर जस्तै देखिन थालेका छन्। दुई अध्यक्ष पटक पटक लामो कुराकानी हुन्छ, तर के विषयमा कुरा गर्नुहुन्छ त्यो सबै हामीलाई भन्नुहुन्न, महासचिव विष्णु पौडेलले भने। पार्टी र सरकारका कामलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा कुराकानी गर्नुहुन्छ होला। यति धेरै वार्ता भइरहँदा पनि उनीहरूबीच बेला बेला सार्वजनिक रूपमै विवाद र असन्तुष्टि देखिने गरेका छन्। पटक पटक वार्ता हुँदा पनि अविश्वास हट्न नसक्नुमा राजनीतिक विश्लेषक र नेकपा नेताहरूमा आआफ्नै बुझाइ छ। पार्टी एकताको संक्रमणकाल टुङ्गिसकेको छैन। संक्रमणकाल पार गरेर पार्टीलाई गतिवान र सरकारलाई सफल बनाउन दुई अध्यक्षकै भूमिका मुख्य हुन्छ, प्रवक्ता नारायणकाजी श्रेष्ठले भने। त्यही भएर उनीहरूबीच घनीभूत छलफल भएको होला। यस्ता छलफलले पार्टी र सरकारलाई राम्रो नै गर्छ। कार्तिक 7मा प्रधानमन्त्री ओली अजरबैजानको राजधानी बाकुमा आयोजना भएको असंलग्न आन्दोलनको 18औं शिखर सम्मेलनमा सहभागी हुन जानु अघि र फर्केपछि पनि दुई अध्यक्षबीच लामो कुराकानी भएको थियो। त्यसबेला उनीहरूबीच अविश्वास देखिएको थियो। नेकपा महासचिव पौडेल भने दुई अध्यक्षबीच राम्रो समझदारी रहेको बताउँछन्। उनीहरूबीच समझदारी छ, समझदारी भएरै भेटवार्ता र छलफल चल्छ। उनले भने, पार्टीका लागि दुई अध्यक्ष बसेर निरन्तर कुरा गर्नु राम्रो हो। यसले पार्टी र सङ्गठनलाई राम्रो गर्छ। बाकुबाट फर्कँदा विमानस्थलमा प्रधानमन्त्री ओलीले पत्रकारहरूलाई आफू र प्रचण्डबीच दूरी घटेको जवाब दिनुले पनि यसको पुष्टि गर्छ। सत्ता साझेदार र पार्टी सङ्गठनात्मक लेनदेनका विषयलाई ओली र प्रचण्डले संस्थागत निर्णयभन्दा दुईजनाको व्यक्तिगत चासो बनाउँदा यस्तो समस्या आउने गरेको नेकपाकै नेताहरू बताउँछन्। दुई अध्यक्षले मात्र निर्णय गर्दा अरू नेताले स्वामित्व लिन नसक्ने अवस्था आउने गरेको छ, स्थायी कमिटिका एक सदस्यले भने। पार्टी र सरकारबीच समन्वय नभएको र प्रधानमन्त्रीले एकलौटी ढङ्गले सरकार चलाएको भनेर प्रचण्डले बेला बेला असन्तुष्टि पोख्ने गरेका छन्। दुई तिहाई सरकारको आलोचना गरेर र सरकारका निर्णयमा अनावश्यक चासो राखेको भन्दै प्रधानमन्त्री ओलीको पनि दाहालप्रति गुनासो छ। ओली र दाहालबीच पार्टी एकता अगाडि 2075 जेठ 2 मा बालुवाटारमा भएको 6 बुँदे सहमतिलाई लिएर विवाद र आशंका छन्। उक्त सहमतिबारे प्रचण्डले समय सीमाभन्दा चाँडै र अनावश्यक ढङ्गले बहस गराएको बुझाइ ओलीको छ। उनले दिएको एक अन्तर्वार्तामा समेत मलाई लखेटेर राजीनामा गराउन सम्भव छैन भन्ने अभिव्यक्ति दिएका थिए। सहमति अनुसार आलो पालो प्रधानमन्त्रीका लागि ओलीले बाटो खुला गरिदिँदैनन् कि भन्ने प्रचण्डको आशंका छ। त्यसैले उनले यो विषयलाई बारम्बार उठाएर ओलीमाथि दबाब बनाउन खोजेको देखिन्छ। एकता हुने अघिल्लो दिन भएको 6 बुँदे सहमतिको बुँदा नम्बर 4 मा सत्ता साझेदारबारे भनिएको छ।
समानता र समान अवधिका आधारमा आवश्यकता अनुसार दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने, तर त्यो सहमति विषयमा पार्टी कमिटीभित्र औपचारिक छलफल र निर्णय नभएकाले कतिपय नेताहरूले त्यस्तो गोप्य सहमति पार्टीले चिन्दैन भनेर पनि अभिव्यक्ति दिने गरेका छन्। बाहिर चर्चा भए जस्तो अविश्वास छैन, तर केही विषयमा मतभेद पनि होला, केही विषय छलफल गर्नुपर्ने होलान्, ती विषयमा उहाँहरू छलफल गरिरहनु भएको छ, प्रवक्ता श्रेष्ठले भने। पछिल्लो समय अध्यक्षसँग मात्र होइन, सबै नेतासँग प्रधानमन्त्रीले छलफल र सहकार्यको प्रतिक्रिया बढाउनु भएको छ। एकले अर्कालाई आश्वासन दिने र गरे पनि पुरै विश्वास नहुँदा दुवैले एक अर्काप्रति सार्वजनिक रूपमा असन्तुष्टि राख्ने गरेको राजनीतिक विश्लेषक श्रेष्ठको भनाइ छ। श्रेष्ठले भने दिनदिनै बसेर विश्वास बनाउन खोजेका हुन्छन्, तर केमा चित्त बुझ्दैन, फेरि असन्तुष्टि पुग्छन्, त्यही मिलाउन अर्को वार्ता गर्ने गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
फरहदवा bomb विस्फोटको अभियुक्त मोहम्मद अफ्ताब आलम विरुद्ध जिल्ला अदालत रौतहटमा थुन्सेको म्याराथन बहस भइरहेको थियो। वादीतर्फ 13 र प्रतिवादीतर्फ 25 वकिलले बहस गरिरहेका थिए। आठौं दिन 29 कार्तिकमा अदालतले प्रारम्भिक सुनवाई गर्दै आलमलाई पूर्वपक्षका लागि कारागार चलान गर्दा अनौठो दृश्य देखियो। न्यायाधीश दीपक ढकालले इजलासले उनलाई कारागार पठाउन आदेश दिने बित्तिकै श्री नारायण सिंह भक्कानिएर रुन थाले। उनी बम विस्फोटमा मारिएका पिन्टु भनिने त्रिलोक नारायण सिंहका बाबु हुन्। 2064 सालमा संविधान सभाले निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार भएका आलमका कार्यकर्ताले पिन्टुलाई जबरजस्ती चुनाव प्रचारका लागि लगेका थिए। तर 27 चैत्र 2064 भएको बम विस्फोटमा उनी सहित रौतहटकै ओसी अख्तर मियाको मृत्यु भयो। बम विस्फोटमा आफ्ना सन्तान गुमाएका श्रीनारायण र अख्तरकी आमा रुक्सना खातुन न्यायका लागि धेरै पटक प्रशासन र अदालत धाए। छोराको हत्यारालाई कारबाहीको माग गरिरहेकी रुक्सनाको पनि 2067 सालमा गोली हानी हत्या भयो। उनको हत्यामा पनि आलमकै हात रहेको आरोप छ। पिन्टुका बाबु श्रीनारायणले दोषीलाई कारबाही नभएसम्म छोराको क्रिया नगर्ने बताउँदै आएका थिए। न्यायाधीशको आदेशपछि धोतीको सबकोले आँसु पुछ्दै उनले भने, यो मेरो हर्षको आँसु हो, अब म गया गएर छोराको क्रिया गर्छु। आलम विरुद्ध यो अन्तिम फैसला नभए पनि घटना नै नभएको उनको दाबीलाई अदालतको प्रारम्भिक फैसलाले अस्वीकार गरेको छ। प्राप्त प्रमाणको आधारमा उनलाई निर्दोष मान्न नसकिने अदालतको ठहर छ। त्यस्तै वादीतर्फको साँची प्रमाणहरूलाई पनि प्रभाव पार्न सक्ने प्रतिकूल प्रभावका कारण आलमलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अदालतको आदेशमा उल्लेख छ। बम विस्फोटको मुद्दामा सुरुदेखि नै पीडितका तर्फबाट बहस पैरवी गर्दै आएका अधिवक्ता पुष्पराज पौडेलका अनुसार तत्कालका प्रमाणले आलम कसुरदार होइनन् भन्न सकिने अवस्था नरहेको अदालतले थुनामा राख्ने आदेश दिएको हो। निर्दोष हो भन्ने लागि भएन, आलम साधारण तारिकमा छुट्न सक्थे उनी भन्छन्। विस्फोटको घटनामा उनी संलग्न छन् भन्ने अदालतको आदेशको संकेत हो। जतिसुकै शक्तिशाली व्यक्ति भए पनि दोषीले उन्मुक्ति पाउन सक्दैन भन्ने सन्देश अदालतको आदेशले दिएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउँछन्। अदालतमा हुने राजनीतिकरण अन्त्यको संकेत पनि हो। पीडितमा आशाको सञ्चार जगाएको छ, त्रिपाठी भन्छन्। कानुनको हात धेरै लामो हुन्छ, जतिसुकै शक्तिशाली व्यक्ति भए पनि एक दिन कानुनको दायरामा आउनै पर्दछ। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भएकाले पनि शक्तिशाली व्यक्ति कानुनको दायरामा आउँदैनन् भन्ने आम मनोविज्ञान छ। आलम स्वयंले पनि शक्तिकै आडमा घटनाका सम्पूर्ण प्रमाण नष्ट गरिसकेका थिए। अब पीडितमा आशाको सञ्चार जगाएको त्रिपाठी बताउँछन्। यो दण्डहीनता अन्त्यको एउटा खुड्किलो मात्र भएको उनले बताए। नेपालमा प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल भने प्रारम्भिक आदेशलाई नै दण्डहीनता अन्त्यका सुरुवात भन्न नमिल्ने बताउँछन्। अनुसन्धान प्रक्रिया र अदालतमा बहस चलिरहेका बेला पीडकले साँची प्रमाणलाई दिएको धम्की र गरेका चलखेल नै दण्डहीनताको पराकाष्ठा भएको मल्लको तर्क छ। आलम रौतहटमा टाइगर उपनामले चिनिन्छन्। उनी विरुद्ध बोल्दा जतिसुकै बेला जे पनि हुन सक्ने त्रास कायमै छ। त्यति कारण फरहदवामा उनी विरुद्ध हतपत कोही बोल्दैनन्। आलमको प्रभाव र दबदबा बुझ्न उनको पक्राउपछि भएका घटनाक्रम काफी छन्। अदालतको बहस चलिरहँदा विस्फोटमा घाइते भएका गौरीशङ्कर चमारलाई अपहरण गरेर आलम पक्षले बयान फेर्न दबाब दिएका थिए। त्यसैगरी ओसी अख्तरकी श्रीमती अदालतमा आफ्नो श्रीमान विदेश गएको भनेर निवेदन दिए। आलम तत्काल पूर्वपक्षका लागि थुनामा गए पनि साँचीमाथि सुरक्षा खतरा कायम रहेको पूर्व डीआईजी मल्ल बताउँछन्। अदालतमा बहस चलिरहेका समयमै चलखेल भयो। पेश गरिएका प्रमाणहरू नष्ट बनाउने प्रयासले साँची र प्रमाणलाई सुरक्षा गर्न चुनौती थपिएको छ, मल्ल भन्छन्। अधिवक्ता त्रिपाठी पनि साँचीको सुरक्षामा प्रश्न गम्भीर बनेको बताउँछन्। आलम पक्षले आगामी दिनमा साँचीलाई बयान फेर्नका लागि प्रलोभन दिने, धम्काउने र ज्यानै लिनसम्मका हरकत गर्न सक्ने सम्भावना रहेको उनको भनाइ छ। साँचीलाई होस्टलाइट गराएर प्रमाण नै उल्टाउन सक्ने सम्भावना पनि छ, त्रिपाठी भन्छन्। साँचीलाई सुरक्षा प्रदान गर्नुपर्दछ, उनीहरूमाथि थ्रेट छ। रौतहटका प्रहरी प्रमुख भूपेन्द्र खर्ती साक्षीहरूको सुरक्षामा कुनै कमी हुन नदिने बताउँछन्। हामी साँची सुरक्षामा संवेदनशील छौँ, त्यसका लागि सुरक्षाकर्मी परिचालन भएको छ, खत्रीले भने। भारतको अदालतले सुरक्षा चुनौतीलाई मध्यनजर गरेरै उनलाई रौतहटमा राख्नु उपयुक्त नहुने जनाएको छ। साँची बकपत्र र मुद्दाको पूर्वपक्षका समयमा अदालतमा अनिवार्य उपस्थिति गराउने गरी उपयुक्त कारागारमा स्थानान्तरण गर्न अदालतलाई अनुमति दिएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठी घटनाको प्रमाण नष्ट गर्न सहयोगी भूमिका निर्वाह गरेका व्यक्तिमाथि पनि अनुसन्धान गरी कानुनी दायरामा ल्याउनु पर्ने बताउँछन्। विगतमा राज्य संयन्त्र र पीडक बीचमा गम्भीर गठजोड भएको देखिएको उनले बताए। त्रिपाठीले भने, यो सामान्य खालको घटना होइन, प्रमाण नष्ट र ढाकछोप गर्न सहयोग गर्नेहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, उनले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
5 August 2019मा जम्मू कश्मीर राज्यलाई विशेषाधिकार दिने संवैधानिक प्रावधान खारेज गरेको भारतीय सरकारले अहिले सो निर्णय अनुसार भारतको नयाँ नक्साङ्कन गरेपछि त्यसमा नेपालमा पनि तनाव निम्ताएको छ। सत्तारूढ नेकपा निकटकै विद्यार्थी गण सङ्गठनले नेपाली भूमि भारतीय नक्सामा पारिएको भन्दै सडक तताएका छन्। जम्मू कश्मीरको स्वायत्तता खारेज गरी लद्दाखलाई छुट्याएर अलग राज्य बनाएकोमा चिडिएका भारतको अर्को छिमेकी पाकिस्तानले भारतले राजपत्रमा प्रकाशित गरेको नयाँ राजनीतिक नक्सालाई अस्वीकार गर्ने बताएको छ। नेपालले पनि एकपक्षीय निर्णय मान्य नहुने धारणा बुधबार सार्वजनिक गरेको छ। भारतले जम्मू कश्मीरलाई स्वायत्तता दिने संविधानको धारा 370 र 35A खारेज गरी जम्मू काश्मीरमा लद्दाखलाई छुट्याएको थियो। उक्त निर्णयलाई वैधानिकता दिन भारतले 31 अक्टोबर 2019मा जम्मू कश्मीर पुनर्गठन अधिनियम 2019 जारी गरेको छ। यो ऐन अनुसार अब जम्मू कश्मीर र लद्दाख केन्द्रशासित प्रदेश भएका छन्। नयाँ बनेका यी दुई सङ्घ प्रशासित क्षेत्र समेत देखिने गरी भारतले नापी विभागले नयाँ नक्सा सार्वजनिक गरेको हो। यो नक्सा नेपालको दार्चुलामा पर्ने कालापानीलाई भारत राखिएको छ। त्यस्तो त यो भारतको नयाँ कदम होइन। उसले आफ्नो पुरानो नक्सामा पनि कालापानीलाई आफ्नो नक्साभित्र राखेको थियो। परराष्ट्र मन्त्रालयले बुधबार जारी गरेको प्रेस विज्ञप्तिमा कालापानी क्षेत्र नेपालको भूभाग भएकोमा सरकार स्पष्ट भएको उल्लेख छ। नेपालमा कालापानी भारतले आफ्नो नयाँ नक्सामा पारेको सम्बन्धमा मिडियाहरूमा आएका समाचार र टिप्पणीप्रति सरकारको ध्यानाकर्षण भएको उल्लेख गर्दै परराष्ट्रले विज्ञप्ति जारी गरेको हो। कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ, विज्ञप्तिमा उल्लेख छ। नेपाल तथा भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगमा बैठकहरूमा दुई देश बीचका समाधान हुन बाँकी सीमा समस्याहरूको समाधानका लागि प्राविधिकहरूको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवहरूले काम गर्ने गरी जिम्मेवारी दिएको स्मरण गराउँदै परराष्ट्रले भनेको छ, दुई देशबीच सुझाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय तङ्गाबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने कुरा स्पष्ट छ। नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सीमा रक्षाको प्रतिबद्ध रहेको उल्लेख गर्दै परराष्ट्रले भनेको छ, दुई मित्र राष्ट्रका बीचमा सीमा समस्याको समाधान ऐतिहासिक दस्तावेजका र तथ्य प्रमाणहरूको आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यता दृढ रहेको छ। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै कुरा नबुझेको भन्दै लिपुलेख, कालापानी र लिम्पुवा धुराका सम्बन्धमा कुनै पनि सम्झौता नहुने बताएका छन्। सरकारले भारतीय कदमलाई गम्भीर रूपमा लिएको भन्दै सरकारले कूटनीतिक कदम चालिसकेको बताएको छ। भारतले जारी गरेको नयाँ नक्सामा नेपाली भूभाग समेटेपछि सांसदहरूले पनि तत्काल कूटनीतिक पहल मार्फत नक्सा खारिज गर्न आग्रह गरेका छन्। दक्षिण एसियामा छिमेकीहरूमाझ विस्तारवादी छवि बनाएको भारतले सार्वजनिक गरेको नयाँ नक्सा मार्फत उक्त छविलाई पुनः प्रस्तुत गरेको त छैन नै, छिमेकीहरूमा पनि चिडिएको छ। पाकिस्तानको विदेश मन्त्रालयले पनि पाकिस्तानी प्रशासित काश्मीरमा कतिपय भूभागलाई भारतले नयाँ नक्साभित्र राखेको भन्दै आपत्ति जनाएको छ। पाकिस्तानी भूभागलाई नक्सामा राख्ने भारतीय कदम कानुनी दृष्टिमा असह्य छ। यो संयुक्त राष्ट्रसङ्घ संयुक्त परिषदको महासन्धिको उल्लङ्घन हो। भारतीय अनलाइन स्क्रोलले पाकिस्तानी विदेश मन्त्रालयमा अधिकारीलाई उद्धृत गर्दै भनेको छ। जम्मू कश्मीरको विशेषाधिकार हटाउने भारतीय कदमले आणविक शक्ति सम्पन्न यी दुई दक्षिण एसियाली छिमेकीबीच कूटनीतिक सम्बन्ध त चिसिएको छ नै, नयाँ दिल्ली र इस्लामाबादको द्विपक्षीय व्यापार पनि बन्द भएको छ। भारतको विस्तारवादी नियत गएको 3 महिनामा पुनः प्रस्टिएको छ। पाकिस्तानी पत्रिका डनले अनलाइन संस्करणमा लेखेको छ, दुई देशको भौगोलिक सीमा उल्लङ्घन गर्ने गरी मोदी सरकारले नयाँ नक्सा सार्वजनिक गरेको छ। भारतले सार्वजनिक गरेको नयाँ नक्सामा परेको भनिएको नेपालको कालापानी दुई देशको सीमा विवादले पुरानै मुद्दा हो। अहिले भारतले अन्तर्राष्ट्रिय नक्सामा मिलाएको हो। उसको अन्तर्राष्ट्रिय सीमा नक्सा पहिलेदेखि नै जे छ त्यही छ। नेपालका कम्युनिस्टहरूले भारतबाट अतिक्रमित भूभागलाई लामो समयदेखि राजनीतिक तथा चुनावी मुद्दा बनाउँदै आएका छन्। जस्तो हाल सत्तारूढ तत्कालीन एमाले तथा माओवादीले पनि भारतलाई विस्तारवादी भन्दै नेपालको भूभाग फिर्ता हुनुपर्ने माग गर्दै आएका थिए। नेपाल म्यागजिनले 2072मा कसरी भारत र चीनले नेपाल भूमिमाथि सम्झौता गरेका थिए भनेर सार्वजनिक गरेको थियो। नेपाललाई थाहा नदिकन लिपुलेखबाट भारत चीनबीच भएको उक्त समझदारी जन्माएका आशंकाबारेको रिपोर्ट लिपुलेख सम्झौताबारे सरकारले दुवै देशमा पत्रचार समेत गरेको थियो। तर दुवै छिमेकी प्रतिक्रियाविहीन रहे। लिपुलेख नेपालको भूमि कालापानीभित्रै एक क्षेत्र हो। यहाँ लामो समयदेखि भारतीय सुरक्षा फौज बसिरहेको छ। भारतले पनि नयाँ नक्साबारे विवाद छ। जस्तो आन्ध्र प्रदेशको राजधानीमा नक्सा छुट्याइएको भन्दै त्यहाँ असन्तुष्ट देखिएको छ। नेपालसहितका छिमेकमा आफ्नै नयाँ नक्साले असन्तुष्टि उत्पन्न गरेको बारे भारतको औपचारिक प्रतिक्रिया आएको छैन। तर नयाँ नक्सा बनाउने त्यहाँको सर्वेक्षण विभागका एक वरिष्ठ अधिकारीले कालापानी सहित भूभागलाई विवादित भूमि नमान्ने प्रतिक्रिया दिएका छन्। बीबीसी नेपालीसँगको कुराकानीमा भारतीय सर्वेक्षण विभागका महासर्वेक्षक लेफ्टिनेन्ट जनरल गिरीश कुमारले दुवै देशका धारणा भिन्न भिन्न रहे पनि त्यसलाई आफूहरूले विवादास्पद भूमि नमान्ने बताएका छन्। नयाँ नक्सा नभएको तर्क गर्दै उनले भनेका छन्, नेपालले हामीले भन्ने गरेको कुरा स्वीकार गर्नै पर्छ भन्ने छैन, तर हामीले जे कुरा भनिरहेका छौँ त्यो भन्नु हाम्रो अधिकार हो। यो प्रारम्भिक प्रतिक्रियाले पनि के देखाउँछ भने भारत कालापानी सहितको भूभागलाई सीमा विवादको अङ्ग नमानी भारतीय भूभाग नै मान्छ। बुधबार परराष्ट्र मन्त्रालयले नेपाली भाषामा जारी गरेको प्रेस विज्ञप्तिको कूटनीतिक अर्थ भने हुने देखिन्न। परराष्ट्र मन्त्रालयले लेटर प्याडमा बिना कसैको हस्तक्षेप जारी गरिएको विज्ञप्ति र सरकारी धारणा मिडिया खपतको विषय बने पनि सीमा विवाद समाधानका लागि दह्रो कूटनीतिक पहल नै चाहिन्छ। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले भारतको नयाँ नक्सामा पुरानै दाबी दोहोऱ्याइएको र यो भूभाग नेपालकै भएको बताएका छन्। यो नयाँ विवाद होइन, यसमा दाबी मात्र होइन कि नेपालकै जग्गा हो, तर भारतले पनि दाबी गरिरहेको हुँदा विवाद उब्जिएको हो, उनले भनेका छन्। यसलाई कुराकानीबाट टुङ्गाउनुपर्छ। 3 दिने भ्रमणका लागि 31 वैशाखमा चीन गएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिनिया समकक्षीसँग 1 जेठमा 41 बुँदे समझदारी गरे। समझदारीको 28औं बुँदामा भनिएको छ, सीमा व्यापार, दुवै देशका बासिन्दाको तीर्थाटन र अन्य आदान प्रदानका माध्यमबाट आपसी विश्वासलाई प्रभावकारी रूपमा प्रवर्धन गर्न सकिने कुरामा दुई पक्ष सहमत भए। साथै सीमालाई सहकारिता र विनिमय पुलका रूपमा विस्तार गर्दै सम्बन्धलाई अझ विस्तार गर्ने कुरामा पनि एकमत भए। दुवै पक्ष व्यापार वस्तुको सूची बढाउन वार्ता गर्न र नाथुला, च्याङ्ला, लिपुलेख, नाका र सिप्लिकलामा सीमा व्यापार बढाउन पनि राजी भए।
सामान्यतया 3380 किलोमिटर सीमा जोडिएका दक्षिण एसियाका दुई ठूला अर्थतन्त्रबीच यस्तो समझदारी हुनु त न नौलो विषय हो न त वर्जित नै मान्न सकिन्छ। तर माथिको बुँदामा उल्लेखित च्याङ्ला लिपुलेक नेपालको दार्चुला जिल्लाको पश्चिमोत्तर भागमा अवस्थित चीनसँग जोडिएको सीमा नाका हो। यही लिपुलेकको दक्षिण फेदीमा भारतीय Indo Tibetan border police ITBP 53 वर्षभन्दा अघिदेखि शिविर स्थापना गरी बसेको छ, त्यो पनि नेपाली सीमाभित्र प्रवेश गरेर। चीन, भारत र नेपालको यो सामरिक महत्त्वको नाका प्रयोग गर्ने समझदारी दुई मुलुकबीचको यस्तो समयमा भएको छ जतिखेर अर्को छिमेकी मुलुक नेपाल ठूलो प्राकृतिक विपत्तिमा सामना गरिरहेको छ र पुनर्स्थापना तथा पुनर्निर्माणको सहयोगमा निम्ति अन्तर्राष्ट्रिय समुदायलाई गुहारिरहेको थियो। यति मात्र होइन, संविधान निर्माण र राज्य पुनर्संरचना जस्ता आन्तरिक मामिलामा दलहरूबीच रस्साकसीपूर्ण छलफल चलिरहेका बेला दुवै छिमेकीबाट संयुक्त रूपमा भएको यो व्यवहारबाट नेपाललाई नराम्ररी झस्काइदिएको छ। दुई छिमेकी मुलुकबीचको समझदारीको खुला दस्तावेजबारे सरकारी धारणा खोज्दा परराष्ट्र मन्त्रालयका प्रवक्ता ताराप्रसाद पोखरेलले यस्तो प्रतिक्रिया दिएका थिए। मानव सरकारलाई यस खालले समझदारीप्रति पत्यारी लागेको छैन। दुविधा सिर्जना गर्दा पनि पहिला आफै स्पष्ट भएर त्यस्तो विषयमा प्रतिक्रिया दिनु ठिक हुन्छ। उनी भन्छन्, समझदारीले के भन्न खोजेको हो, त्यसको स्कोप के हो, कहाँसम्म हो, हाम्रो स्वार्थमा के कति असर पुग्छ, हामी बुझ्ने कायम क्रममै छौँ। नेपाल सरकारले प्रष्ट भाषामा सार्वजनिक रूपमा नभने पनि चीन सरकार भारतबीचको यो समझदारी दुवै देशको नेपाली सम्बन्ध भने पेचिलो प्रश्न तेर्साइदिएको छ। विगत लामो समय चिसिएको नेपाल भारत सम्बन्धमा मोदीले केही मुद्दा पहल कदमीका साथ सल्टाउने खोजेको देखिएको थियो, जसबाट दुई मुलुकको सम्बन्धमा आश लाग्दा सङ्केत देखिएका थिए। त्यसमा शङ्काको बादल मडारिन सक्ने जोखिम यही समझदारीका कारण बढेको छ। यसअघिको आफ्नो अडान विपरीत चीनले नेपाललाई थाई नदी समझदारी गर्नुले उसको नेपाल सद्भावमा समेत प्रश्न उठेको छ। यसका थप प्रभाव र परिणाम के कस्ता र कहिलेसम्म देखिन्छन् भन्ने किटान गर्न नसकिए पनि समयमै सुल्झिएन भने जटिल रूप देखिन सक्ने चाहिँ प्रश्न छ। दार्चुला जिल्लाको पश्चिमी उत्तर क्षेत्रमा अवस्थित लिपु भन्ज्याङ प्राचीन कालदेखि नै नेपाल तिब्बत बीचको प्रमुख व्यापारिक नाकाका रूपमा बढ्दै आएको छ। समुद्र सतहदेखि 5000 मिटरको उचाइमा रहेको यो नाका लिम्पुवाधुरादेखि 53.12 किलोमिटर पूर्वमा अवस्थित छ। लिम्पुवाधुरा भन्ज्याङ पनि 5532 मिटर उचाइमा छ, जुन महाकाली नदीको प्रमुख जलाधार एवं उद्गम भन्दै सुगौली सन्धिपछिका ब्रिटिस इन्डिया सरकारका विज्ञ आधिकारिकहरूले गरेका अध्ययन र नक्साङ्कनहरूमा उल्लेखित छ। 4 मार्च 1816मा नेपाल इस्ट इन्डिया कम्पनीबीच भएको सुगौली सन्धिको धारा 5मा महाकाली नदीलाई सिमाना निर्धारण गरेर यसभन्दा पश्चिमको भूभाग नेपालका राजाले आफ्नो अधिकार त्याग्नुपर्ने उल्लेख गरियो। त्यसपछि महाकालीको कुन चाहिँ नदी मुख्य र कुन चाहिँ सहायक हो भन्ने खोजी भएको थियो। सीमाविद एवं नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण क्षेत्रका श्रेष्ठका अनुसार अमेरिका स्थित वासिङटन डिसीमा Library of Congress Geography and Map Division तथा लन्डनको British Library India Office Records and कलेक्सनमा यस्ता कैयन पुराना नक्साहरू छन्। सन् 1860 सम्मका निर्माण भई प्रकाशित गरिएका नक्साहरूमा भएको विवरण अनुसार लिम्पुवाधुरासम्मको भूभाग नेपालकै देखिन्छ, किनभने यो नक्सामा लिम्पुवाधुराबाट उद्गम भएको नदीलाई काली नदी भनी अङ्कित गरिएको छ। श्रेष्ठको भनाइमा छिङ वंशको शासक गुआङसु 29 लेखी पुरानो चिनिया लिपिमा मुद्रित सन् 1903मा प्रकाशित चीनको प्राचीन एटलासमा पनि लिम्पुवाधुराबाट उद्गम भएको नदीलाई नै सिमाना मानी त्यसपूर्वको भूभागलाई नेपाल लेखिएको छ। भन्छन् भारतले कालापानी लिम्पुवाधुरा क्षेत्र नेपालको हो भनी मान्न आनाकानी गरिरहेको छ। तापनि पुराना नक्सा, दस्तावेज, पत्राचार, जग्गाको तिरो तिरान, तत्कालीन जग्गा गणना जनगणनाका आधार प्रमाणले यो नेपालकै भूभाग ठहरिन्छ। भारतीय सुरक्षा फौज बस्न थालेपछि स्थानीय व्यापारी समुदायले तिल्सी भन्ने गरिएको ठाउँमा सानो पानीको मुहानसँगै पोखरी निर्माण गरी नजिकै मन्दिर समेत बनाइयो। त्यसलाई काली पानी भनेर प्रचार गर्न थालियो। ब्यास क्षेत्रमै जन्मथलो भएको नेपाली सेनाका पूर्व जनरल रण गोपाल सिंह बोहराले नेपाल प्रतिनिधिलाई 2064 सालमा बताएअनुसार कृत्रिम खोला बनाएर र काल्पनिक नाम दिएर तिल्ली नुराङ क्षेत्रलाई महाकालीको मुहान भन्न थालियो। स्थानीय भाषामा काली नदी, महाकालीका अन्य सहायक नदीहरू टिङ्का, लिपु र पाखागाडभन्दा लामो दूरी र ठूलो आकारको छ। विज्ञहरूले यसैलाई आधार मानेर यसलाई मुख्य काली नदी भन्ने गरेका छन् भने स्थानीय बासिन्दा पहिलेदेखि नै खास काली नदी कुटी याङदिनी मान्दै आएको बताउँछन्। यो कुरा पूर्व जनरल बोहराले पत्र पत्रिकामा पनि प्रकाशित गरेका थिए। भारतीय सुरक्षा फौजले लिपु भन्ज्याङबाट 10 किलोमिटर दक्षिण फेदीमा बसेर त्यहाँको सहज आवागमन अवरुद्ध भयो। 2030 सालमा नापी विभागबाट प्रकाशित नक्सामा चाहिँ लिपु लेकलाई पश्चिमोत्तर सिमाना देखाइएको छ, जसलाई पूर्व जनरल बोहरा, ऋषिराज तुलसी लगायतका त्यस क्षेत्रका अग्रजहरूले अस्वीकार गरेका छन्। चीन भारत सम्बन्धमा बिग्रेर युद्धकै तहमा पुगेपछि भारतले उत्तरी सीमामा सुरक्षा तैनात बढायो। तत्कालीन तिब्बती क्षेत्रमा ताक्लाकोट हुँदै लिपुको भन्ज्याङ भएर नेपाल तथा भारततर्फ पस्नेलाई सहजै पहिचान गर्न सक्ने ठाउँका रूपमा कालापानीलाई रोजेको हुन सक्ने सुरक्षा अधिकारीहरूको अनुमान छ, जहाँ उत्तरतर्फ तिब्बती क्षेत्रको गतिविधि निगरानी राख्न र दक्षिणतर्फ नेपाल र भारतबाट हुने आगमनबारे अवलोकन गर्न सुविधा छ। सुरुमा पाल टाँगेर बसेको भारतीय सुरक्षा फौज सामरिक दृष्टिकोणले उपयोगी क्षेत्र भएका कारण क्रमशः पक्की भवन थप्दै गएको छ। भारतीय राजधानी नयाँ दिल्लीबाट कैलाश मानसरोवर जाने सबैभन्दा छोटो छोटो बाटो लिपु भएरै जान्छ, जसको दूरी 779 किलोमिटर छ। यसबाहेक कैलाश जाने भारतीय तीर्थयात्रीहरूका लागि नेपाल बाटो भएर जाने वा सिक्किमको नाथुला मात्र विकल्प छन्। भारतको नयाँ दिल्लीबाट चीन पुग्न सबैभन्दा छोटो दूरीको नाका भएकाले पनि यो दूरी नेपालका लागि सामरिक महत्त्व छ। दिल्ली चीन तिब्बततर्फबाट हुन सक्ने सुरक्षा खतराका लागि यो ठाउँमा उपस्थित राखिरहन चाहन्छ, जुन अन्य क्षेत्रमा उसका लागि सहज छैन। चिनिया गतिविधि निहाल्न नियन्त्रक र निगरानी राख्नका लागि पनि यो ठाउँ जति उपयुक्त त्यस क्षेत्रमा वरपर छैनन्। भारत चीन बीचका उत्तरी सीमामा रहेका तीनवटा मात्र खुला व्यापार नाका मध्ये पश्चिम क्षेत्रमा यही सबैभन्दा कम उचाइको नाका हो, जुन आवत जावतका लागि पनि तुलनात्मक रूपमा सहज देखिन्छ। चीनको पुरानो काउन्टी अन्तर्गत प्रसिद्ध प्राचीन ताक्लाकोट बजार त्यहाँबाट पुगिन्छ। प्राय भारतीय हिन्दू जीवनमा एकपटक कैलाश मानसरोवर पुग्न चाहन्छन्, त्यसका लागि सहजीकरण गर्ने केन्द्र र प्रदेश सरकारका विभिन्न औपचारिक संयन्त्र नै छन्। यही बाटोबाट आगमन केन्द्रित गर्न सके व्यवस्थापन गरी सहज हुन सक्ने भारतीय अधिकारीहरूको धारणा रहेको कूटनीतिकहरूले जानकारहरू बताउँछन्। उत्तरतिर चीनको टाक्लाकोटबाट पूर्वाधार र सुविधा बनाउँदै अत्याधुनिक सहरमा रूपमा विकास मात्र गरेको छैन, सैन्य उपस्थिति पनि बलियो बनाएको छ। लद्दाख, कश्मीर लगायतका क्षेत्रमा सीमा विवाद भएकाले पनि चीन र भारतबीच पश्चिमोत्तर सीमामा सैन्य उपस्थिति बढाउने होर्डिङ चलेको छ। त्यसैले यी दुई छिमेकमा सामरिक स्वार्थ लिपुलेखका भन्ज्याङमा केन्द्रित रहेको प्रश्न छ, जहाँ नेपालसँग दुई देशको सीमाको विवाद र अस्पष्टताका कायम रहे पनि यी दुई मुलुकबीच आपसमा भने खासै समस्या छैन, जबकि त्यसभन्दा पश्चिम क्षेत्र जम्मू काश्मीरमा उनीहरूबीच बारम्बार तनाव हुँदै आएको छ। ती दुई मुलुकका लागि यो क्षेत्र अन्य तीनवटा सीमा सम्बन्धी बैठक बिन्दुभन्दा बढी उपयोगी हुन सक्ने दुवै देशका रणनीतिकारहरूले बुझेको यसअघिका विभिन्न घटनाक्रमहरूले देखाएका छन्। सन् 1999मा अटल बिहारी वाजपेयी सरकारमा भारतीय विदेश मन्त्री जसवन्त सिंहको चीन भ्रमणमा बेला लिपु भन्ज्याङलाई व्यापारिक नाका बनाउने समझदारी भएको खबर माध्यमबाट प्रकाशित भएका थिए। त्यसमा खण्डन गर्दै नेपालका लागि तत्कालीन चिनिया राजदूत जङ इङसाङले रिपोर्ट क्लबमा 17 भदौ 2056मा भनेका थिए, चीन र भारतबीच सम्पन्न सीमा व्यापार सम्झौता लिपुलेखलाई समेटिएको छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले एक इन्च नेपाली भूमि पनि मिच्न नदिने भन्दै कालापानी क्षेत्रबाट आफ्नो सेना फिर्ता लैजान भारतलाई आग्रह गरेका छन्। हालसालै भारतीय जारी गरेको राजनीतिक नक्साबारे प्रधानमन्त्री ओलीले सार्वजनिक मञ्चबाट पहिलो पटक बोलेका हुन्। भारतीय नक्साको नेपालमा सबैले विरोध गरेका छन् र 2 साता अघि प्रधानमन्त्री ओलीले बोलाएको सर्वदलीय बैठकले भारतसँग उच्च स्तरको वार्ता गर्न आग्रह गरेको थियो। तर पछिल्लो दिनहरूमा विपक्षी दलका नेताहरूले प्रधानमन्त्री किन मौन भन्ने प्रश्न गरेका थिए। प्रधानमन्त्री ओलीले भने, दशौंको अघि अतिक्रमित भूमिको विषयलाई लिएर अहिले भर्खरै सीमा मिचेको जस्तो गरेर प्रचार भइरहेको भन्दै असन्तुष्टि समेत जमाए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बन्ध युवा सङ्घ नेपालको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, सरकार कसैलाई पनि हाम्रो एक इन्च पनि जमिन मिच्न दिँदैन। छिमेकी देशले हाम्रो भूमिबाट आफ्ना सेना फिर्ता लैजाओस्। उनले कूटनीतिक संवादबाट समस्या समाधान गर्ने भन्दै उच्छृङ्खल गतिविधि नगर्न समेत आग्रह गरे। राष्ट्रियता, राष्ट्रिय अखण्डताको पक्षमा सरकारलाई सबैको साथ छ। सरकारलाई प्राप्त बलियो समर्थनका लागि सबैलाई धन्यवाद दिन चाहन्छु, प्रधानमन्त्री ओलीले भने। तर आफूलाई अतिरिक्त देशभक्त देखाउन गरिने उच्छृङ्खल गतिविधि अनुचित छन्। हामी कूटनीतिक संवादबाट समस्याको समाधान गर्नेछौँ। कतिपयले नयाँ नक्सा छाप्न सुझाव दिएको भन्दै उनले भने, नक्सा सच्याउनुभन्दा अगाडि अतिक्रमित भूमि फिर्ता लिन चाहन्छौँ। संसदको राज्य व्यवस्था समितिले नै लिम्पुवाधुरालाई समेटेर नयाँ नक्सा जारी गर्न सरकारलाई निर्देशन दिएको थियो। प्रधानमन्त्री ओलीले नेपालको कुरा अहिले अन्तर्राष्ट्रिय मञ्चहरूमा सुनिन थालेको भन्दै राष्ट्रियताको पक्षमा सरकार दृढ उभिएकै कारण नेपालको गरिमा बढेको बताए। केही वर्ष अघिसम्म राष्ट्रियताको पक्षमा सरकार हुनु भनेको मृगतृष्णा हुन्थ्यो भन्दै उनले अहिले नेपाल त्यो अवस्थामा नरहेको पनि बताए। नेपालको गरिमा बढेको छ, महत्त्वपूर्ण शक्ति राष्ट्र प्रमुखको भ्रमण लगातार भइरहेको छ, प्रधानमन्त्री ओलीले भनेका छन्। अहिले नेपालको कुरा सुनिन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूभाग कालापानीबाट भारतीय सेना हटाएरै छाड्ने चेतावनी दिएका हुन्। उनले भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याएरै छाड्ने दावी समेत गरेका छन्। कार्तिक 16 गते भारतले जारी गरेको राजनीतिक नक्सामा नेपालको लिम्पुवाधुरा, कालापानी र लिपुलेखलाई समावेश गरेपछि त्यसबारेमा नेपालमा भारतीयको तीव्र विरोध भइरहेको छ। प्रधानमन्त्री ओलीले नेपालको नक्सा सच्याउने मात्र नभई अतिक्रमित भूमि फिर्ता ल्याउने ठोकुवा गरेका हुन्। आइतबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको राष्ट्रिय युवा सङ्घको प्रशिक्षण कार्यक्रमलाई बोल्दै उनले कालापानी, लिपुलेख, लिम्पुवाधुराबाट सेना फिर्ता लैजान भारतलाई आग्रह गरे। हामी हाम्रो भूमि फिर्ता ल्याउँछौँ, हाम्रो भूमिबाट छिमेकीले सेना फिर्ता लैजाउँ, उनले भने। प्रधानमन्त्री ओलीले भारतसँग कुनै पनि हालतमा तनाव गर्ने पक्षमा सरकार नरहेको बताउँदै समाजबाटै सीमा विवाद समाधान गर्ने प्रतिक्रिया अघि बढेको जानकारी दिए। छिमेकीसँग तनाव नहोस् भन्ने हामी चाहन्छौँ, अहिलेको सरकार संवाद गर्न नसक्ने छैन, उनले भने। राष्ट्रिय हितका पक्षमा अड्न र लड्न सक्छ। भारतले नेपाली भूमि अतिक्रमण गरेपछि त्यसबारेमा देशमा राष्ट्रिय एकता बनेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल कलेजहरूले विद्यार्थीहरूलाई लिएको अतिरिक्त शुल्क ठगिने भएको बताएका छन्। ठगी गर्नेलाई कारबाही गर्ने पनि उनले बताएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बन्ध राष्ट्रिय युवा सङ्घ नेपालको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेकपा सरकार बन्नु अघि नै मेडिकल कलेजहरूले विद्यार्थीबाट करोडौंसम्म उठाएको बताए। कतिपयले सत्ताको संरक्षणमा फलानाले ठग्यो भन्दैछन्, नेकपाको सरकार त अहिले आयो, त्यसअघि करोडौंसम्म उठाएका थिए, हामी त्यो फिर्ता गराउन खोजिरहेका छौँ, ओलीले भने। उनले अघि भने, सरकारमाथि आरोप लाउनेहरूप्रति बिचारा भन्न मन लाग्छ, दया लाग्छ। मेडिकल कलेजहरू नियमन कानुनभित्र बस्नु पर्ने भन्दै प्रधानमन्त्रीले कति लागतमा विद्यार्थी पढाउन सकिन्छ भन्ने तय गर्न सकिने, तर विद्यार्थीमाथिको ठगी सही नहुने बताए। उनले भने, अनुचित ढङ्गले विद्यार्थीबाट ठगी गरेर लिएको पैसा कलेजहरूले फिर्ता गर्नुपर्छ। पहिलेका सरकारलाई झुकाएको जस्तो यो सरकारलाई चल्दैन, गोप्य ढङ्गले लिनु त्यो ठगी हो, त्यो फिर्ता हुनैपर्छ। मेडिकल कलेज सञ्चालकहरूले अकुत नाफा कमाएको भन्दै त्यसलाई छुट नदिने पनि उनले बताएका छन्। मेडिकल कलेज सञ्चालकले कलेज सञ्चालन सकिँदैन भनेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले भने, उहाँहरूको नाफा कति छ? भर्खर खुलेका मेडिकल कलेजले समेत अकुत नाफा लिएका छन्। विद्यार्थीलाई भैँसी जसरी तान्ने प्रवृत्ति देखिएको छ। हामी स्वच्छ र पारदर्शिताको पक्षमा उभिएका छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले भने। यसैबीच प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवाले कालापानी क्षेत्रको सीमा विवादमा मौन बसेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका थिए। कालापानी नेपाली भूमि भएको र लिपुलेख त्रिदेशीय बिन्दु भएको समेत उनले बताएका थिए। नेपाली काङ्ग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले हेटौडामा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले लिपुलेख चीन र भारतको मात्र नभई नेपालको पनि भएको बताएका छन्।
यसबारे आफूले भारतलाई समेत बोलेको उनले सुनाएका छन्। तर धरना जुलुसबाट नभई भारत सरकारसँग वार्ता मार्फत सीमा विवादको समाधान खोज्नुपर्ने उनले बताएका छन्। देउवाले अघि भने, सरकारले किन गरिरहेको छैन? राष्ट्रवादी भनिने ओलीले किन गरिरहेकै छैनन्? किन बोल्दैनन् ओली? सरकार लम्पसारवादी भएको उनको आरोप थियो। कार्यक्रममा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि कालापानी क्षेत्रमा भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउन सरकारले पहल गर्नुपर्ने बताएका थिए। नेपालको भौगोलिक अखण्डताको रक्षाका लागि सरकारसँग काँधमा काँध मिलाउन काङ्ग्रेस तयार रहेको भन्दै उनले भने, अति सर्वदलीय बैठकमा पनि प्रधानमन्त्रीलाई कूटनीतिक पहल गर्नुहोस् भनेका छौँ। प्रधानमन्त्रीले कति गर्नुहुन्छ हेर्नु छ। सडकमा नारा लगाएर मात्र अतिक्रमित भूमि फिर्ता नहुने भन्दै उनले सरकारले तत्काल भारतसँग राजनीतिक तथा कूटनीतिक स्तरमा संवाद गर्नुपर्ने बताएका छन्। नेता पौडेलले भारतसँगै चीनतर्फ पनि नेपाली सीमा सुरक्षित छ छैन हेर्नुपर्ने धारणा अगाडि सारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एक इन्च भूमि पनि कसैलाई मिच्न नदिने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको पहिलो बैठकलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै उनले सरकार आफ्नो भूमि फिर्ता गर्न सक्षम रहेको भन्दै एक इन्च भूमि पनि मिच्न नदिने प्रतिबद्धता जनाएका छन्। अघिल्लो शताब्दीदेखि नै नेपालको सीमा मिच्ने काम भएको उल्लेख गर्दै उनले सीमा मिचिएको कुरालाई अहिले नै हो कि भनेर कतिपयले आफूलाई हिरो देखाउन उचाल्ने काम गरेको भए पनि वर्तमान सरकार सीमा समस्या समाधान गर्न सक्षम रहेको बताएका छन्। उनले नेपाली भूमिमा रहेका आफ्ना सेना फिर्ता लैजान पनि भारतलाई आग्रह गरेका छन्। उनले भने, जनताको देशभक्त सरकार हो, त्यसकारण सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन। हामीलाई अरूको जमिन अतिक्रमण गर्नु पनि छैन। हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजाओस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लैजानुहोस्, हाम्रो आग्रह छ। नेपालीहरू शान्तिको पक्षमा रहेको र छिमेकीसँग कुनै पनि तनाव नहोस् भन्ने पक्षमा रहेको उल्लेख गर्दै उनले सरकारले संवाद मार्फत सीमा सम्बन्धी समस्या समाधान गर्ने बताए। कतिपयले नक्सा सच्याउने कुरा उठाएको भन्दै उनले नक्सा नभई भूमि फिर्ता लिने विषय महत्त्वपूर्ण भएको भन्दै सरकार आफ्नो भूमि फिर्ता गर्न सक्षम रहेको उल्लेख गरेका छन्। उनले भने, यो सरकार राष्ट्रिय हितको पक्षमा अड्न र लड्न सक्छ। सबैलाई आग्रह गर्न चाहन्छु, सरकारले संवादको माध्यमबाट सीमा समस्याको समाधान गर्छ। नेपालको सीमा सुरक्षाप्रति सबै राजनीतिक दल, नागरिक समाज तथा जनताले चासो देखाएर एकबद्धता जनाएकोमा उनले खुसी व्यक्त गरेका छन्। पछिल्लो समय राजनीतिक पूर्वाग्रह र आत्मकेन्द्रित भएर सरकारको विरोध हुने गरेको भन्दै उनले दुवै ढङ्गका विरोधीहरू उचित नरहेको पनि बताएका छन्। उनले भने, दुनियाँमा एउटा आइडियोलोजी क्लास छ, आइडियोलोजिक पूर्वाग्रह छ। नेपालमा अहिलेको सरकारको विरोध दुई किसिमले हुने गरेको छ। एउटा विरोधी आइडियोलोजिक कम्युनिस्ट सरकार छ, त्यसकारण विरोध गर्नुपर्छ, जे गरे पनि विरोध गर्नुपर्छ, जसो गरे पनि विरोध गर्नुपर्छ, गर्न त राम्रो गरेको छ तर पनि विरोध गर्नुपर्छ। वैचारिक पूर्वाग्रहबाट गरिने विरोध एउटा विरोध छ। अर्को, मैले केही पाइनँ, मैले केही पाएकै छैन, मैले के भने जस्तो पाइनँ, मैले पाउनुपर्ने मैले नपाएको हुनाले किन समर्थन गर्ने भन्ने आत्मकेन्द्रित स्वार्थी विरोध छ। यो दुईवटै विरोध उचित छैन। उनले नाफाको निर्मम निर्दयी पुँजीवादी प्रणाली र जनतालाई माया गर्ने समतामूलक, न्यायपूर्ण तथा मानवतावादी समाजवादी प्रणालीबीच अहिले पनि वैचारिक र व्यवहारिक सङ्घर्ष कायम रहेको उल्लेख गरेका छन्। उनले सिद्धान्तको जग नै नाफा कमाइको रहेको पुँजीवादी अशक्त अवस्थामा रहेको र वास्तविक सिद्धान्तमा अडिग नरहेको टिप्पणी समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने, पुँजीवादी अहिले लौरो टेकेर अडखडाको स्थिति छ, यद्यपि फाइफुई धेरै छ। हिजोको बरिजनल पुँजीवादीको अवस्थामा रहन सकेको छैन। अस्तित्व रक्षाका लागि कतिपय साम्राज्यवादका विचारहरू, लक्ष्यहरू सापाटी लिएर त्यहाँबाट तानेर पुँजीवादले आफ्नै मौलिक प्रवृत्तिलाई छाडेर समाजवादका कुराहरूलाई अँगालेको छ। फेरि पनि पुँजीवाद क्राइसिसमा भएको छ। केही कमी कमजोरी भए पनि लोकतान्त्रिक प्रणाली भएकाले जस्तो भए पनि शासक स्वीकार्नुपर्ने विगतको जस्तो बाध्यता नभएको भन्दै उनले सृजनात्मक सोचका साथ काम गर्ने निर्देशन दिए। काम नगरिकनै पैसा कमाउने संस्कारको विकास हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै उनले त्यस किसिमको प्रवृत्तिबाट जोगिन युवाहरूलाई सचेत गराएका छन्। उनले भने, सकारात्मक सोच र सृजनात्मक काम गर्नुपर्दछ। कामलाई माया र सम्मान गर्ने संस्कृति बढाउनु परेको छ। हाम्रोमा के चलन चल्न खोजेको छ भने मेहनतको आम्दानी होइन, सहज आम्दानी। यस्ता कुराबाट हामी जोगिनुपर्छ। केही वर्ष अघिसम्म पनि मुलुकमा अशान्ति, अराजकता, हत्या, हिंसाको अवस्था रहेको स्मरण गर्दै उनले वर्तमान अवस्थामा भने मुलुकमा पूर्ण रूपमा शान्ति कायम भएको र राष्ट्रिय हितको पक्षमा दृढ उभिन सक्ने सरकार बनेको बताएका छन्। उनले भने राष्ट्रियताको पक्षमा उभिदिने सरकार भइदिन कस्तो हुन्थ्यो भन्ने एउटा सपना थियो। राष्ट्रिय हितको पक्षमा बोलिदिने, राष्ट्रिय अडान लिने, सार्वभौम सत्ताको अडान लिने, स्वाधीनताको अडान लिने यस्तो सरकार भइदिए हुन्थ्यो भन्ने मृगतृष्णा थियो, आकांक्षा थियो। आज देशको अग्रभागमा भौगोलिक अखण्डता र स्वाधीनताको पक्षमा, राष्ट्रिय हितको पक्षमा दृढ उभिने सरकार छ। उनले अझै पनि बोक्सीको नाममा महिलाहरूको कुटाई खाने, विवाहको नाममा बेचिने क्रम चलेको भन्दै जोर जुलुस भन्दा जागरण अभियान चलाउने क्रममा लाग्न युवाहरूलाई निर्देशन समेत दिएका छन्।